हेलो गाइज, नमस्ते, welcome to my channel and welcome to my new video. सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदमै ठिक छु। न्यू डे न्यू ब्लग, फेरि पनि स्वागत छ हजुरहरूलाई नयाँ भिडियोमा। र आजको थम्बनेल र टाइटल हेरेर हजुरहरूले थाहा पाइसक्नु भएको छ होला आजको भिडियो के को बारेमा रहेको छ भनेर। अनि आज चाहिँ Saraswati Puja, first of all सबैजनालाई ह्याप्पी सरस्वती पूजा है त। म चाहिँ भर्खर कलेजबाट आएको, सरस्वती पूजाको भ्लग चाहिँ आउँदैन है त गाइज, मैले अहिले यसमै भनिदिइहालेँ। मैले भ्लग त बनाएको थिएँ तर बट 5-6 मिनटको मात्र भयो, अनि मैले त्यो भ्लग चाहिँ नहाल्ने भनेर भर्खर कलेजबाट आएर चाहिँ मैले जुन क्युएनए गर्नको लागि पोस्टहरू गरेको थिएँ त्यसमा आएको भिडियोको क्वेसनको एन्सर चाहिँ दिनको लागि मैले भिडियो बनाउन लागिरहेको छु। मैले ड्रेसै चेन्ज गरेको छैन। अनि आज मेरो हातमा मम्मीको फोन, क्वेसनहरू आएको छ, अब हेरौँ कस्तो कस्तो क्वेसन आएको छ टिकटकको भिडियोमा। अनि मैले टिकटकमा नोट हालेको थिएँ, अनि युट्युबको त्यो पोस्टमा र भिडियोमा आएको कमेन्ट है त रिप्लाई दिन्छु म। धेरै छैन, 10-12वटा क्वेसनहरू होला, कमेन्टहरू होला, त्यसको चाहिँ म सरसरी रिप्लाई दिन्छु। अनि त्यसपछि ल्याएर आजको सरस्वती पूजाको भ्लग चाहिँ आएन, किनकि मैले भ्लग त्यति राम्रोसँग बनाइनँ, मैले पूजा गर्नु हुँदैन थियो नि त। अनि हामीले नाचेको भिडियोहरू पनि अब कपिराइट लागिहाल्छ त्यही सङमा, अनि सबैजना अब कतिजनाले नहाल युट्युबमा भन्दै थियो, त्यही भएर मैले भिडियो नहाल्ने निर्णय गरेँ। सुरुमा चाहिँ मैले स्क्रिनसट गरेको टिकटकको कमेन्ट पढ्छु, अनि त्यसपछि चाहिँ अनि मैले मेरो कम्युनिटीको पोस्टमा आएको कमेन्ट पढ्छु त। ल कमेन्ट स्टार्ट गरौँ है त गाइज। ल थम्बनेलको लागि फोटो खिचायो है। ल फर्स्टमा अब टिकटकको पोस्ट छ, अब यहाँ देख्नुभयो होला है त, जस्मिन नेउपाने। फर्स्टमा मेरो प्यारी बहिनीको छ, धेरै धेरै माया। मेरो प्यारी बहिनीको कमेन्ट छ है त। फर्स्टमा बहिनीलाई भेट्न कहिले आउने हो अब भन्ने कि रहेछिन्। छिटै है त, छिटै आउँछु तिमीलाई भेट्न, कि दिदीलाई भेट्न चाहिँ तिमी आउने हो कि? एकदमै धेरै मेरो लागि सपोर्टिभ बहिनी हो ऊ चाहिँ है, सपोर्टिभ छ, मलाई एकदमै धेरै माया गर्छ। यो माया चाहिँ सधैँभरिको लागि रहिरहोस्। तिम्रो बारेमा योभन्दा बेसी त केही पनि भनिनँ। अर्को कमेन्ट पनि उसकै छ है त, लट्स अफ लभ, सधैँ अगाडि बढ्नु, सफल हुनु, जसले जति नराम्रो भने नि सबै इग्नोर गरेर अगाडि बढ्नु, I am always with you every time भनेको रहेछन्। Thank you so much बहिनी कमेन्टको लागि, अनि धेरै धेरै माया। I am so happy and I am so proud होइन, मलाई एकदमै धेरै प्राउड फिल हुन्छ क्या, मलाई यति धेरै माया गर्ने बहिनी मेरो साथमा छ भनेपछि चाहिँ हुन्छ, म सधैँभरि अगाडि बढिरहनेछु, तिम्रो दिदी छिट्टै सफल हुनेछ। अनि अर्को क्वेसन छ है त बहिनीको, भ्लग गर्ने कसरी सोच भयो भनेको रहेछिन् है। मैले चाहिँ यो चाहिँ मेरो एकदमै लामो पनि छ है, मेरो भ्लग गर्ने सोच चाहिँ पहिल्यैदेखिको सानोदेखि हो। मैले अस्ति नै एकचोटि भनेको थिएँ होला सायद, मैले 500 पुग्दाखेरि चाहिँ मैले भ्लग चाहिँ सानोदेखि बनाउँथेँ, सानो भन्दा 7-8 क्लासदेखि नै मैले भ्लग बनाउँथेँ, यसरी बोलेर भिडियोहरू बनाउँथेँ, तर मैले हाल्दिनँ थिएँ। मलाई युट्युब च्यानल कसरी खोल्ने थाहा थिएन, अनि युट्युबमा त अब कसरी हाल्ने, कसले हेर्छ जस्तो फिल हुन्थ्यो है। त्यही भएर चाहिँ मैले सानोमा चाहिँ बनाएन। जब म 11-12मा आएँ अनि सबैजनाले भ्लग, अनि त्यसपछि चाहिँ मलाई अनि मैले चाहिँ आइडी चाहिँ अनि यसो बनाइहेरेँ होइन, यसो बनाइहेरेँ। अनि मेरो साथी, मेरो बेस्ट फ्रेन्ड र मेरो चाहिँ ठ्याक्कै हाम्रो फ्रेन्डसिप जे होस् हाम्रो फ्रेन्डसिप एनिभर्सरी हामी सेलिब्रेसन गरेको थियो। सेलिब्रेसन भन्दा सानो भिडियो थियो क्या, अनि मैले टिकटकमा हालेको थिएँ। अनि त्यही चाहिँ मैले त्यत्तिकै it's me Mina राखिदिएँ। मलाई it's me मुस्कान वाला नाम चाहिँ मन परेको थियो मुस्कान दिदीको, अनि त्यसै गरी it's me Mina राखेँ। अनि 2006 नम्बर पनि हाल्नु पर्दो रहेछ, अनि मैले त्यो 2006 लेखिदिएको थिएँ। अनि त्यत्तिकै मैले त्यो मेरो त्यो टिकटक सानो क्लिप एउटा हालिदिएँ होइन। अनि त्यो हालेपछि चाहिँ त्यो हालेको दिनै मेरो फर्स्ट भिडियो हालेको थिएँ, मेरो 17 सब्सक्राइबर हुनुभयो क्या। अनि दाइले हँ कसरी यस्तो भयो, कसरी बनाइस् एकै दिनमा, यताउता राम्रो छ भ्लग दिन बेसी भिडियोहरू सर्ट भिडियोहरू हाल, भिडियो हाल्नु चाहिँ नछोड, भ्लग कहिलेकाहीँ बनाउनु अनि सर्ट भिडियो चाहिँ दिनको एउटा दिन बिर्याएर हालिराख है भन्नुभयो होइन। अनि त्यसपछि हालेँ, अनि त्यसपछि आएर सर्ट भिडियो अनि मैले कलेजमा भोलिपल्ट बनाएँ होइन, फेरि सर्ट भिडियो बनाएँ अनि एडिट गरेर हालेँ, त्यसमा पनि भ्युज राम्रै गयो, 300-400 भ्युज गयो। अनि 30-40वटा सब्सक्राइबर बनिसक्यो। अनि मेरो फर्स्ट भ्लग चाहिँ हामी साली नदी गएको थियो, अनि त्यो हालेपछि त त्यसमा 150-200 भ्लग के अरे भ्युज गयो। अनि त्यसै गरी त्यसबाटै गयो है त। मलाई चाहिँ भिडियो बनाउन मन थियो, पहिले बनाउँथेँ, तर मलाई डर थियो कसैले हेर्दैनन्, सपोर्ट पाइँदैन भन्ने होइन। अलिक ठुल्ठुलो मान्छेले मात्र भ्लगहरू बनाउने हो, ठुल्ठुलो मान्छेले मात्र भ्लग बनाउने हो, ठुल्ठुलो मान्छेको मात्र भ्युजहरू आउँछ जस्तो मलाई फिल हुन्थ्यो क्या।
यो सल ओढ्ने बानी छैन, त्यही भएर हो। त्यसै गरी भ्लग बनाउने सोच आयो मेरो चाहिँ। अहिले चाहिँ यहाँ छु म, तिम्रो कमेन्टको एन्सर दिइरहेको छु है त। ल, thank you so much. Jasmine बहिनीको क्वेसन चाहिँ तिनवटा रहेको छ। अर्को मेरो अब टिकटकको हिजोको यो क्युएनएको क्वेसन सोध्नु है वाला टिकटकमा चाहिँ भिडियोमा चाहिँ हाम्रो आयुष्मा बहिनीले सोधेकी छिन्, लट्स अफ लभ दिदी हजुर यहाँसम्म हुनुहुन्छ, प्रगति गर्न प्रतीक्षा गर्नु पर्दो रहेछ, धेरै धेरै माया। लट्स अफ लभ दिदी हजुर यहाँसम्म हुनुहुन्छ, प्रगति गर्न प्रतीक्षा गर्नु पर्दो रहेछ, धेरै धेरै माया, thank you so much. अनि सधैँ क्रेजी टिमलाई माया गर्नु है, धेरै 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 माया भनेकी रहेछन् बहिनीले। Thank you so much बहिनी। हजुर यहाँसम्म मलाई यो चाहिँ कस्तो मन पऱ्यो भने होइन, कमेन्टको लागि धेरै धेरै thank you बहिनी तिमीलाई। कस्तो एन्सरै दिन आएन त मलाई त। प्रगति गर्नको लागि प्रतीक्षा गर्नुपर्छ। हिजो मैले भने त अहिले पनि भने मैले, मलाई युट्युब च्यानल खोल्दा मलाई एकदमै धेरै डर थियो, कसैले हेर्दैन केही गर्दैन भएन। मैले बनाएको भिडियोहरू पनि मैले पहिल्यैदेखि भिडियोहरू बनाउँथेँ होइन, गाउँमा भ्लग बनाउँथेँ, एडिट गर्थेँ अनि आफैले हेर्थेँ अनि डिलिट गरिदिन्थेँ, मलाई हाल्न डर लाग्थ्यो। आज यहाँसम्म आइपुगेको छु। अनि अर्को कुरा भन्यो, क्रेजी टिमलाई सधैँ माया गर्नु है भनेकी रहेछिन्। अफकोर्स मैले सधैँ माया गर्नेछु मेरो प्यारो दाइ दिदीहरूलाई, किनकि उहाँहरू जिरो लेभलमा हुँदादेखि मैले माया गरेको हो। उहाँहरू अहिले यो ठाउँमा आइपुगेपछि, उहाँहरू भाइरल भएपछि अथवा उहाँहरूको अहिले यो ठाउँमा आएपछि मैले उहाँहरूलाई माया गरेको होइन, उहाँहरूको जिरो लेभलदेखि मैले उहाँहरूलाई माया गर्दै आएको। आज म जिरो लेभलमा हुँदा नि उहाँहरूलाई माया गरेको छु भने म भोलि खै माथि पुग्दासम्म उहाँहरूको साथमा म रहिरहने छु। अनि फेरि पनि once again thank you so much Ayushma बहिनीलाई। अनि त्यसपछि अर्को छ, बिग फ्यान दिदी तपाईँले सही भन्नुभयो भन्ने कि रहेछन् बहिनी दिपाले। Thank you so much बहिनी, उसले सही भन्नुभयो भने चाहिँ मेरो यो अस्तिको यो भिडियोमा आएको थियो यसो कमेन्ट चाहिँ। अनि दिदी हजुरको घर कहाँ हो नि, रेजिना नेपाली। मेरो घर चाहिँ गाइस मैले भनिरहेको हुन्छु, मेरो घर चाहिँ सिन्धुली हो। अनि म बसेर अहिले पढ्ने चाहिँ काठमाडौँ हो। म चाहिँ 10सम्म सिन्धुली नै बसेर पढाए हो, 11 12 पढ्न काठमाडौँ आएको, अहिले ब्याचलर पनि काठमाडौँमै हो है त। अनि सबिना बहिनीले बिग फ्यान मिना दिजु भन्नुभएको रहेछ, thank you so much. मलाई यसरी बिग फ्यान भन्ने कमेन्ट आयो भने चाहिँ मलाई कस्तो लाग्छ भने होइन, ओहो मलाई नि कसैले बिग फ्यान भन्यो है, मेरो नि कोही बिग फ्यान रहेछ जस्तो फिल हुन्छ क्या मलाई। अरू करिना आचार्य बिग फ्यान भन्नुभएको छ सुरुमा, thank you so much. कुन फोनले भिडियो बनाउनु भएको हो भन्नुभएको रहेछ। गाइज मैले अस्ति पनि भनेको थिएँ होइन, मेरो भिडियोको क्वालिटी लो आएको होला, त्यसको लागि चाहिँ सरी, किनकि मैले भिडियो चाहिँ सामसुङबाट बनाएको हो, अलिकति यसको क्वालिटी चाहिँ राम्रो छैन, त्यसको लागि चाहिँ माइन्ड नगरिदिनु होला, त्यही नै भन्छु। अनि मेरो भिडियो चाहिँ सामसुङबाट हो है त। अब मेरो अर्को मेरो अब कम्युनिटी पोस्टको पढ्छु है त। यता स्क्रिनसटवाला सकियो। मैले हिजो हालेको थिएँ क्या वान डे अगाडि चाहिँ, हजुरहरूलाई सोध्न मन लागेको कुरा सोध्नु होला है त भनेर भिडियो फोटो हालेको थिएँ। यसमा चाहिँ 7वटा कमेन्ट आएको छ है त, ल पढौँ। विमला धमला धेरै धेरै माया अरे, तँलाई पनि धेरै धेरै माया, मेरो दिदीको कमेन्ट आएको रहेछ सुरुमै। सरिता श्रेष्ठको कमेन्ट छ अर्को है त। सन्तोष दादाले भन्नुभयो होला, सन्तोष दादाले किन भ्लग नगरिरहेको प्लिज दिदीको क्वेसन एन्सर, दिदी यो यसको क्वेसन एन्सर भन्नुभएको होला। सन्तोष दादाले किन भ्लग नगरिरहेको भन्नुभएको रहेछ। अनि दिदीले पनि भ्लगमा भन्नुभएको छ, उहाँ चाहिँ अहिले केही कामले बाहिर गइरहनु भएको छ, आफ्नो पर्सनल कामले यताउता हिँडिरहनु भएको छ, त्यही भएर चाहिँ उहाँको भ्लग नआएको है। त्यस्तो अरू मेन रिजन चाहिँ त्यस्तो केही पनि छैन मलाई थाहा भएअनुसार चाहिँ। आउनु दादाको भ्लग, दादा अहिले फेरि दिदीले भन्नुभएको छ भ्लगमा दादा अहिले चित्त कति झरेको, दादा अहिले चितवन जानुभएको छ भनेर केही कामले भूषण दादासँग जानुभएको क्या हो, भूषण भेनासँग। अनि त्यही भएर हो उहाँको भ्लग छिट्टै आउँछ, सबैजना वेटिङमा बस्नु होला सन्तोष दादाको भ्लगको लागि, त्यस्तो अरू केही भएर होइन है। दिपा बहिनीको फेरि यहाँ क्वेसन रहेछ, धेरै धेरै माया, ए कहाँ चाहिँ धेरै धेरै माया, अनि हजुरको नितु दिदीसँग कसरी भेट भयो, अनि हजुरको मूल घर कहाँ हो नि भन्नुभएको रहेछ। फर्स्ट अफ अल त धेरै धेरै माया भनेकी छिन्, तिमीलाई पनि धेरै धेरै माया बहिनी। अनि हजुरको नितु दिदीसँग कसरी भेट भयो नि भनेकी रहेछिन्। अब हाम्रो सुरुमा त अब हाम्रो मैले भने त उहाँहरूको डाउन फर्स्टको उहाँको फेजमै पनि फेजबाट मैले उहाँहरूलाई फलो गरे हो, उहाँहरूलाई हेर्न सुरु गरेको हो। जुन दिन नितु दिदी र सन्तोष दादाले भगाएर बिहे गर्नुभयो त्यो दिनबाट चाहिँ अब मैले उहाँलाई चिनेको हो। त्यो दिनदेखि चाहिँ मैले उहाँहरूको भ्लग हेर्थेँ होइन, अनि हेर्थेँ। अनि कसरी भेट भयो उहाँ कुराकानी चाहिँ उहाँको पोहोर बर्थडेबाट कुराकानी भएको हो। अनि एक वर्ष भयो अस्तिको बर्थडेमा चाहिँ, नभए त्योभन्दा अगाडि चाहिँ हाम्रो कुराकानी हुँदैन थियो। मैले कतिचोटि प्रयास गरेँ तर कुराकानी चाहिँ गर्न पाएको थिएन, कुराकानी भएको थिएन। त्यसपछि कुराकानी भयो, इन्स्टामा कुराकानी भयो। त्यसपछि हामी अझ एउटा फ्यान, म फ्यान, दिदीको फ्यान भएर कुराकानी भएको थियो भने अहिले हामी दिदी बहिनीसम्म पुगेको छौँ। अहिले म दिदी भन्छु, उहाँले मलाई बहिनी भन्नुहुन्छ। अनि काठमाडौँ आएको बेला उहाँहरू काठमाडौँ आउने कुरा थियो, भ्लगमा नै भन्नुभएको थियो, र काठमाडौँ आएको बेला कन्ट्याक्ट गरेर अनि भेटेको हो है त। अनि हजुरको मूल घर कहाँ हो नि भनेको एकछिन अघि पनि भने, मेरो मूल घर चाहिँ सिन्धुली हो है। हामी अहिले फ्यामिली नै यता बस्या हो, तर उहाँ हाम्रो काम बारी खाने जग्गा खाने मान्छेहरू हुनुहुन्छ। हामी मकै रोप्ने बेला, मकै भाँच्ने बेला, केही कमाइ लाउने बेला, चाडपर्वमा चाहिँ हामी उतै नै जान्छौँ। त्यति नै हो। Thank you so much कमेन्टको लागि दिपा बहिनीलाई। अनि करिना आचार्यको कमेन्ट छ अर्को, हजुर कति वर्षको अनि कहाँ बस्नु? म अलि लामो हुन्छ, एन्सर दिँदै जान्छु ल। हजुर कति वर्षको हो भन्नुभएको रहेछ। म चाहिँ 2000, म मान्छेले वर्ष भन्दैन, म चाहिँ भनिदिन्छु त्यस्तो के, म चाहिँ 2064 असोज 29 गतेको हो है। अनि कहाँ बस्नुहुन्छ? म काठमाडौँ कपनमा बस्छु। फ्यामिलीमा को को हुनुहुन्छ? मेरो फ्यामिलीमा दुईवटा दिदी, दादा, ड्याडी, मम्मी अनि म है। म चाहिँ फ्यामिलीको कान्छी हो। दुईवटा दिदीको चाहिँ बिहे भइसक्यो, अब एउटा दादा र म बाँकी, अनि मेरो ड्याडी मम्मी। अनि तपाईँलाई क्रेजी टिममा सबैभन्दा धेरै को मनपर्छ भन्नुभएको रहेछ। मलाई फर्स्ट अफ अल त सबैजना मनपर्छ क्रेजी टिमको, अनि स्पेसली चाहिँ नितु दिदी अनि मोटी दिदी अनि सन्तोष दादा। अनि यो अब को मनपर्छ भन्नुभएको चाहिँ एउटा मात्र चुज गर्नु पऱ्यो भने चाहिँ नितु दिदी अनि सेकेन्डमा मोटी दिदी है त। अनि तपाईँको कास्ट पहाडी हो, पहाडी भनेको कस्तो हो मैले बुझिनँ भन्नुभएको रहेछ। हो, मैले भ्लग खोल्यो भने सुन भनेको थिएँ मैले, पहाडी भनेर कस्तो के सोच्नुहुन्छ होला भनेर, किन कतिले बुझ्नुहुन्न नि त। मैले कलेज पनि प्रायः जसो म पोखरेल भनेर हुन्छु। पहाडी भनेको चाहिँ सुरुमा बाहुन हो, हामी बाहुन हो है। अनि पोखरेल पहाडी लेख्नुहुन्छ कतिजनाले। पोखरेल पनि दुई किसिमको हुन्छ, एउटा पानी पोखरेल, एउटा दुध पोखरेल भन्ने है। हजुरहरूलाई अचम्म लागिरह होला, पानी पोखरेल भनेको चाहिँ हामीहरू भयौँ भने दुध पोखरेल भनेको चाहिँ अर्कै हुन्छ। अनि हामीले पोखरेल पनि लेख्न मिल्छ, तर हाम्रो पहिल्यैदेखि चाहिँ पहाडी लेख्दै आएको भएर चाहिँ हामीले पहाडी लेख्छौँ। पहाडी पोखरेल, पोखरेल पहाडी जे लेख्न पनि मिल्छ त्यो हो है त। Thank you so much Karina बहिनी तिमीलाई कमेन्टको लागि। सपना बहिनी, सपना सुनुवारबाट आएको छ, धेरै माया, धेरै माया बहिनी। मोटी दिदीलाई किन सबैले कङ्ग्रेचुलेसन दिनुभएको भन्नुभएको रहेछ। उहाँको केही स्पेसल न्यू आउँदैछ, त्यही भएर सबैजनाले कङ्ग्रेचुलेसन दिएको। र त्यो स्पेसल सरप्राइज चाहिँ के हो छिट्टै रिभिल हुन्छ अनि थाहा हुन्छ है त सबैजनालाई। उहाँले भ्लगमा पनि त्यही भनिरहनु भएको छ, केही सरप्राइज आउँदैछ, त्यही भएर हामी सबैजनाले कङ्ग्रेचुलेसन दिएको है त। Puja Devkota, big fan please reply me दिदी भन्नुभएको रहेछ। मैले बहिनी तिम्रो रिप्लाई दिइसकेँ है। यति धेरै कमेन्ट छ, कमेन्टको लागि thank you. Big fan please reply me दिदी भन्नुभएको रहेछ, thank you so much, तिमीलाई मैले रिप्लाई दिइसकेँ। अरूको कुरा कहिले नि नसुन्नु, म नि क्रेजी टिमको बिग फ्यान, प्लिज मलाई रिप्लाई दिन भनिदिनु होला भन्नुभएको छ। Thank you so much, म कहिले नि अरूको कुरा सुन्दिनँ। हजुरहरूलाई धेरै धेरै माया अनि मिठो सम्झना, टाढा भए नि म नि हजुरहरूसँग कहिले होला भेट हुने। मलाई हिजो नितु दिदी र प्रतीक्षा दिदी रोएको देखेर कस्तो नराम्रो लाग्यो। एक न एक दिन अवश्य भेट हुनेछ। हजुरले जहाँ भए नि मतलब न अरूले जे भने नि मतलब नराख्नु है दिदी। I from लेख्नु होला, I from Chinnu Surkhet, love you दिदी। Oh my god, thank you so much. यति टाढा सुर्खेतबाट नि मलाई कसैले हेर्नु हुँदो रहेछ, एकदमै धेरै खुसी लाग्यो। सधैँभरि यसै गरी माया र साथ सपोर्ट दिनु होला। हो, मलाई पनि दिदीहरू रुँदाखेरि, दिदीहरूको स्याड पोस्ट आउँदाखेरि त्यस्तो केही अलिकति नराम्रो फिल लाग्छ। त्यस यो अरूले कुरा काट्दै गर्छन्, सुन्नु हुँदैन, अगाडि बढ्दै गर्नुपर्छ। खुट्टा तान्ने मान्छे जीवनमा दुई चारजना भएनन् भने जीवन जिएको मजा नै हुँदैन। जीवन जिउनको लागि दुई चारजना मान्छे दुश्मन चाहिन्छ। अनि यति धेरै माया गर्नुभएको रहेछ मलाई र केजी टिमलाई सधैँभरि माया गरिराख्नु होला। अनि हजुरको रिप्लाई दिनु भनिदिनु न भन्नुभएको छ। मैले भन्दा पनि हजुरले मेसेजहरू गर्नु होला, दिदीले एक दिन एक दिन पक्कै नै रिप्लाई दिनुहुन्छ है त। अनि सावित्रा न्यौपाने भन्नुभयो, न्यौपाने बहिनी। यो चाहिँ हाम्रो टिकटकबाट मैले उसलाई चिनेको है। यो चाहिँ मेरो बहिनी हो। उसले मलाई कमेन्ट गरिरहेको हुन्छ सबै भिडियोमा प्र्याङ्क चाहियो प्र्याङ्क चाहियो भनेर छ। कस्तो खालको प्र्याङ्क चाहियो, कसलाई प्र्याङ्क गर्नुपर्ने, कुन कन्टेन्टमा कमेन्ट गर्नु होला है त। प्र्याङ्क चाहिएको भए स्पेसली टुकेर युट्युब मोनिटाइज भएपछि प्र्याङ्क भिडियो आउँछ। हजुरको क्रेजी भ्लगसँग कसरी भेट भयो दिदी भनेर कमेन्ट गरेकी, क्वेसन गरेकी रहेछिन्। हजुरको क्रेजी भ्लगसँग कसरी भेट भयो? मेरो क्रेजी भ्लगसँग मैले अघि पनि भनिसकेँ, युट्युबको थ्रुबाट भएको पहिलो कुरो त। अनि दोस्रो कुरा भनेको चाहिँ उहाँहरूसँग चिनजान भयो अनलाइनको थ्रुबाटै। मलाई चाहिँ मेरो फर्स्टमा नितु दिदीसँग चिनजान भएको हो, नितु दिदीसँग कुरा भएको, त्यसपछि मोटी दिदीसँग कुरा भयो। अनि त्यसपछि उहाँहरू काठमाडौँ आएको बेला चाहिँ मैले कल गरेर कन्ट्याक्ट गरेर भेटेको। पख्नु है त, अरू त्यस्तो कुनै क्वेसन रहेछ भने चाहिँ म रिप्लाई गर्छु। मैले हाम्रो रितका भ्लगबाट किप it up धेरै माया भनेको चाहिँ thank you so much, thank you so much रितका भ्लगलाई। अनि अरू के छ? Ramkala Bastola big fan, I'm supporting always दिजु भन्नेले भन्दै भन्दै गर्छन्, वास्ता गर्नुहुन्न दिजु, लट्स अफ लभ भनेर चाहिँ thank you so much. अनि मेरो यो भिडियोमा कमेन्ट आएको छ त। सावित्रा है बहिनीले पनि कमेन्ट गरेको छिन्, हजुर केटिएमदेखि पोखरा आउनु भएको दिदी पढ्न भनेको रहेछन्। होइन है, म चाहिँ पोखरा युनिभर्सिटीको चाहिँ यसपालिदेखि यहीँ खुलाएको छ, अनि म चाहिँ अहिले यहीँ पढ्छु पोखरा युनिभर्सिटीको कलेज, तर बट काठमाडौँमै है त। हजुर पोखरामा हुनुहुन्छ दिदी, प्लिज रिप्लाई। होइन, म काठमाडौँमा छु है। अनि हजुरले टुवेल्भमा कुन सब्जेक्ट पढ्नु भएको? मलाई नि ल पढ्न मन छ, के गर्नुपर्छ? मैले अस्ति पनि भनेको थिएँ, मैले ल पढ्नलाई के के गर्नुपर्छ भनेर मैले भिडियो बनाएको थिएँ। मैले टुवेल्भमा पनि इलेभेन टुवेल्भमा पनि मैले ल लिएर पढेको हो, ल लिएर पढेको हो। ल पढ्नको लागि चाहिँ इलेभेन टुवेल्भमा जुन सब्जेक्ट लिँदा नि हुन्छ र ब्याचलरमा ल गर्नु, ब्याचलरमा बिएलएलबी गर्नुपर्छ र ब्याचलर पछि चाहिँ एलएलएम गर्दा नि हुन्छ, नगर्दा नि हुन्छ है त। अनि बिग फ्यान दिदी, हजुर कहाँनिर बस्नुहुन्छ अनि फ्यामिली कहाँ हुनुहुन्छ अनि तपाईँको एज कति हो? म चाहिँ काठमाडौँ कपनमा बस्छु। अनि फ्यामिली कहाँ हुनुहुन्छ? मेरो फ्यामिली पनि यहीँ हुनुहुन्छ। अनि तपाईँको एज कति हो? मेरो एज चाहिँ 2064 को साल, म 2064 साल असोज 29 गतेको हो है त। अब एज कति भयो आफै गर्नुहोला। भिडियो त्यति होला गाइज, अब भिडियो सकियो, भिडियो छैन है, अब भिडियो सकियो, भिडियो कमेन्ट त्यति हो, कमेन्ट सकियो, कमेन्ट सकियो है। कुनै कमेन्ट छ कि भनेर हेर्दैछु म, रहेन रहेछ। ए अँ, यहाँनिर कमेन्ट छ, पख्नु है, म रिप्लाई दिन्छु यसको नि। भनेको रहेन रहेछ, यसको मैले दिइसकेँ अब। ल त्यति नै हो गाइस, फाइनल्ली कमेन्ट चाहिँ धेरै थिएन। अब मैले थोरै कमेन्ट किन गरेँ, रिप्लाई किन दिएँ यताउता भन्नुहुन्छ होला फेरि। अब मैले सोधी भनिहालेँ, अनि आएको थियो नि त 9-10 वटा कमेन्ट चाहिँ, अनि त्यसको पनि मैले चाहिँ रिप्लाई दिएँ। अनि कमेन्टको लागि thank you so much सबैजनालाई। प्रायः जसो चाहिँ मलाई क्रेजी भ्लगकै बारेमा क्वेसन सोध्नु भएको रहेछ। सबैजनालाई धेरै धेरै माया, जतिजनाले कमेन्ट गर्नुभयो, एकदमै खुसी लाग्यो। किनकि मैले अहिले पनि भनेँ, एउटा स्टार्टिङ फेस गर्दाखेरि, स्टार्टिङ गर्दाखेरि चाहिँ मलाई अर्कै डर थियो, भ्लगिङ गर्दाखेरि के हुन्छ होला, सपोर्ट पाउँदैन होला होइन, सब्सक्राइबर बढ्दैन होला, भ्युज जाँदैन होला, कसरी भिडियो हाल्ने के भन्लान् भन्ने कुराहरू थियो नि त।
आज यो ठाउँमा पुगेको छु। अब 2K पुग्न लागेको छ होइन, 2Kको हामी नजिक नजिक छौँ, 75 76 भइसकेको छ। अनि आज चाहिँ मलाई पुरा एकदम संस्कारी देखिरहनु भएको छ होला, रुद्राक्षको माला घाँटीमा, हातमा पनि माला। यो तपाईँहरूले मेरो अरू अरू भिडियोमा नोटिस नगर्नु भयो हो, मैले जहिले यहाँ भित्र हाले हुन्थेँ, त कुर्ता लगाएको छ भने चाहिँ मैले बाहिर झारे हो। यो माला चाहिँ म जहिले युज गर्छु। अनि यो चाहिँ अब म कहीँ जाँदाखेरि यताउता जाँदाखेरि मात्र लाउँछु, किनकि हातमा लाउँदाखेरि त यताउता पर्छ नि त, त्यही भएर हो। अनि अब धेरै 25-30 मिनटको भएछ, धेरै त भएन भिडियो। अनि फेरि पनि भन्छु, सबैजना जतिजनाले कमेन्ट गर्नुभयो सबैजनालाई धेरै धेरै माया, सधैँभरि यसै गरी माया साथ सपोर्ट दिइराख्नु होला। हजुरहरूको साथ सपोर्टको धेरै धेरै खाँचो छ। आगामी दिनहरूमा यो माया साथ सपोर्ट कहिले घट्न नघटोस् होइन। अब मलाई कहाँ कहाँबाट हेर्नु हुँदो रहेछ यो हजुरहरू कसको कमेन्टको रिप्लाई आयो, कमेन्ट गर्नु होला है त। मैले सबको कमेन्टको रिप्लाई दिएको छु। अब फेरि मैले यो भिडियो बनाइसकेपछि कुनै कमेन्ट आएको छ भने चाहिँ त्यो कमेन्टको रिप्लाई आएन भने चाहिँ प्लिज कसैले माइन्ड नगर्नु होला, चित्त नदुखाउनु होला, किनकि मैले भिडियो बनाइसकेको छु। अब आउने कमेन्टको चाहिँ मैले रिप्लाई दिन पाउँदिनँ। केही सोध्नु छ भने मैले भन्न छुटाउने के छ भने नआएको, अब मैले भनिहालेँ होइन, मैले 10 सिन्धुलीबाट दिएँ, 11 12 यहीँ पढेँ, अहिले म ब्याचलर फर्स्ट इयरमा ल पढ्दैछु। मेरो घर सिन्धुली फिक्कल। मेरो घरमा अब हजुरबा बितेको 6 वर्ष भयो। हजुरआमा बितेको वर्ष फागुन 23, चैत 6 गते 1 वर्ष हुन्छ, फागुन 23 गते भर्खान्त छ। अनि अब मेरो ड्याडी मम्मी दुईवटा दिदी दादा अनि म हो। म घरको कान्छी हो। मेरो दुईवटा दिदीको बिहे भइसक्यो, दादा पढ्दै जब गर्दै हुनुहुन्छ, म पनि पढ्दैछु। मेरो ब्याकग्राउन्ड यति नै हो, योभन्दा बेसी मैले अरू के भन्नु होइन। समग्रमा एकैचोटि भनिदिएको। अनि मेरो क्रेजी भ्लगसँग कसरी भेट भयो अब थाहा पाइहाल्नुभयो। अनलाइनमै चिनेको, कुरा गरेको, अनि उहाँहरू काठमाडौँ आएको बेला मैले भेटेको। अनि उहाँहरूलाई म धेरै धेरै सधैँभरि साथ दिन्छु। भन्नेले राम्रो भने नराम्रो भन्ने पनि त्यही नै हो। यही त क्वेसन आएको थियो नि होइन। ल thank you so much guys. Video चाहिँ यतिर इन्ड गरौँ। अब चाहिँ जाँदा जाँदै लास्टमा के भन्छु भने सबैजनाले सधैँभरि यसै गरी साथ सपोर्ट दिइराख्नु होला। Once again thank you so much everyone. अनि छिट्टै अब 2K celebration गर्न पाऊँ। अनि त्यही नै हो, यति भन्दै आजको भिडियो चाहिँ यतातिर इन्ड गर्न चाहन्छु। हस् त धन्यवाद। Thank you so much for watching my video. Love you all. Bye bye.